यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य एवं प्रशिक्षक। यहाँहरूलाई अवगत नै भएको कुरा हो, मैले विभिन्न विषयवस्तुहरूमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै आएको छु, राख्दै आएको छु र सम्प्रेषण गर्दै आएको छु। आज भाद्र 19 गते, भाद्र 20 गते, हिजो भाद्र 19 गते सरकारले एउटा निर्णय सार्वजनिक गर्दै सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायत 26वटा सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय सार्वजनिक गरेर सरकारले सञ्चार नियमन निकायहरूलाई निर्देशन जारी गरेको छ। यो स्वाभाविक हो वा होइन, यसले एउटा नागरिक समाजमा गम्भीर प्रश्न जन्माएको छ। 2061 साल माघ 19 गते पूर्व राजा ज्ञानेन्द्रले यसै गरी सञ्चार जगत, राजनीतिक गतिविधि, नागरिकका विचार र अभिव्यक्तिको स्वतन्त्रता र मिडियाको सम्पूर्ण गला अवरुद्ध गर्ने काम गरेका थिए। करिब करिब त्यही झझल्को र त्यही परिस्थितिमा कुनै भौतिक हमला बेगर, त्यति बेला भौतिक हमला भएको थियो। भौतिक हमला यो मानेमा कि राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई गिरफ्तार गरियो, सुरक्षा निकायका अधिकारीहरूलाई घर घरमा पठाएर नजरबन्दमा राख्ने, गिरफ्तार गर्ने काम गरियो। ठिक त्यही शैलीमा भाद्र 19 गते सरकारले सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाउने निर्णय र निर्देशन गरेको छ। सरकार गलत बाटोमा हिँडिरहेको छ भन्ने आम बुझाइ र विश्लेषण छ। हो, टिकटकका सेवा प्रदायक निकायहरूले अथवा सामाजिक सञ्जालका सबै सेवा प्रदायक निकायहरूले सम्बन्धित देशको नियम कानुन, रुल र रेगुलेसनमा बस्नै पर्दछ। नियमन निकायहरू अन्तर्गत र नियमन निकायहरूका विधि र प्रक्रियामा छिरेर अगाडि बढ्नै पर्दछ र यसमा कुनै दुईमत दुविधा छैन। यसो भनिरहँदा सामाजिक सञ्जालका अन्तर्राष्ट्रिय सेवा प्रदायक बहुराष्ट्रिय कम्पनीहरूले सरकारसँग सम्बन्ध र सम्पर्क राखेर दर्ता र नियमन प्रक्रियाको लागि अगाडि बढ्ने जानकारीहरू पनि प्राप्त भएको छ। तर सरकार एकैचोटि यो हताश र हताशपूर्ण निर्णयमा हठात रूपमा किन पुग्यो? यसले नागरिक समाजमा एउटा संशय र खुल्दुली पैदा गरेको छ र जुन स्वाभाविक पनि हो। हामी कुन बाटो हिँड्न गइरहेका छौँ? कुनै पनि निकायलाई नियमनकारी निकायहरूबाट अनुगमन, व्यवस्थापन र नियमन गर्नुको साटो त्यसको गला अवरुद्ध गरेर त्यो समस्याको दीर्घकालीन र स्थायी समाधान हुन सक्ला र? सरकारले के सोचिरहेको छ? नागरिकको आवाजलाई बन्द गरेर, नागरिकको गला अवरुद्ध गरेर के सरकार लोकप्रिय बन्न सक्छ र? कदापि सक्दैन। म यति बेला बहुत अप्ठ्यारो परिस्थितिमा छु। मेरो पार्टी नेपाली काङ्ग्रेस पनि यो सरकारमा सक्रिय सहभागितामा छ। मेरो पार्टी नेपाली काङ्ग्रेसको पूर्ण साथ, सहयोग र समर्थनमा यो सरकार निर्माण भएको हो र आज यो सरकारको काम कारबाही र क्रियाकलापप्रति मैले असन्तुष्टि व्यक्त गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। नागरिकका मौलिक हकहरू, विचारको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, सूचनाहरू आदान प्रदान गर्न पाउने र गर्ने स्वतन्त्रतालाई कुण्ठित गरेर आज नेपालीहरूको जीवनशैली बनेको फेसबुक, जस्ता सामाजिक सञ्जालहरू, ट्विटर जस्ता सामाजिक सञ्जालहरूलाई सरकारले बन्द गरेर, सरकारले त्यस्ता सेवाहरूलाई अवरुद्ध गरेर नागरिकमाथि, नागरिक अधिकारमाथि जुन प्रहार गरेको छ, त्यसले आम नागरिकमा ठुलो असन्तुष्टि र ठुलो एउटा संशय पैदा भएको छ। यसतर्फ सरकार गम्भीर रूपमा ध्यानाकर्षण म गर्न चाहन्छु। यति मात्र भन्छु, समस्याको समाधान दीर्घकालीन भरपर्दो र जिम्मेवार रूपमा खोजिनु पर्दछ। प्रतिबन्ध गरेर, निषेध गरेर र रोक लगाएर कुनै पनि समस्याको दीर्घकालीन समाधान हुन सक्दैन अथवा लङ टर्म सोलुसन त्यसले निकाल्दैन भन्ने मेरो बुझाइ र विश्लेषण छ। म वर्तमान सरकार, सञ्चार मन्त्री लगायत यो सरकारलाई आह्वान र अपिल गर्न चाहन्छु र सेवा प्रदायक निकायहरू, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीका प्रतिनिधि र कम्पनीका अधिकारीहरूलाई पनि म आह्वान र आग्रह गर्न चाहन्छु, नेपाल सरकारले अवलम्बन गरेका नीति, कार्यक्रम र नेपाल सरकारको नियम अन्तर्गत बसेर ती सेवाहरू नागरिकलाई प्रवाह गर्ने काममा सहयोग पुर्याउन र त्यो प्रवाह गर्ने कर्तव्य र जिम्मेवारीबाट आफूलाई विमुख नराख्न पनि बहुराष्ट्रिय ती सेवा प्रदायक कम्पनीहरूलाई आग्रह र अपिल गर्न चाहन्छु। र यथाशीघ्र छिटोभन्दा छिटो यो फेसबुक लगायत सामाजिक सञ्जालहरू सुचारू हुनुपर्दछ, होस् भन्ने चाहना र अपिल गर्दछु। म यति मात्र भन्छु अहिले। भोलि नागरिक असन्तुष्टिहरू चुलिँदै जाँदा, नागरिक आवाजहरू अन्य ढङ्गले एकीकृत हुँदै जाँदा परिस्थिति विकराल हुन सक्छ। आजको दुनियाँ सञ्चारको दुनियाँ हो र आजको दुनियाँ मिडियाको यति ठुलो तागत र बलशाली हैसियत राख्ने फोरम हो आम सञ्चार जगत भनेको। र त्यो आम सञ्चार जगत र नेपाली जनताको जीवनशैली बनिसकेको फेसबुक, मेसेन्जर लगायतका सामाजिक सञ्जालहरू अवरुद्ध हुन गएमा नेपाली नागरिकमा ठुलो आक्रोश, ठुलो असन्तुष्टि पैदा हुन सक्नेतर्फ सबैले गम्भीर रूपमा ध्यान आकर्षण गर्नु जरुरी छ। म सरकार, सञ्चार मन्त्री मार्फत सरकारलाई धैर्य अवलम्बन गर्न र दीर्घकालीन र एउटा चाहिँ नि संयमतापूर्वक यसको व्यवहार गर्न र निकास निकाल्न र यो नागरिकका अधिकारहरूलाई सुनिश्चित रूपमा सुचारू गर्नको लागि म आह्वान र अपिल गर्दछु। मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनुभएका सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यो रात्रिकालीन नमस्कार, धन्यवाद र जय नेपाल।